तपाईँलाई लगाइएका केही एलिगेसनहरू छ, तपाईँको विरुद्धमा बोलिएका आवाजहरू छ, त्यो विषयमा प्रवेश गर्छु। त्यसपछि राष्ट्रिय राजनीतिमा म तपाईँलाई लिएर आउँछु। ल, मूल विषयमा लिएर आउँछु।
ओके, एकदम खुसी छु म।
तपाईँले तपाईँको क्षेत्रमा सङ्गठनै गर्नु भएको छैन अरे क्या? It's means कर्णाली प्रदेश वा सुदूरपश्चिम प्रदेश होला नि, त्यो सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँको जिल्ला कमिटी पनि छैन अरे, क्षेत्रीय कमिटी पनि छैन, अनि त्यो प्रदेश कमिटी पनि छैन अरे क्या?
होइन, सुदूरपश्चिम प्रदेशमा होइन, यस्तो छ, आज हिजो हामीले हिजो र आज हाम्रो केन्द्रीय कार्य समितिको निर्णय आधिकारिक रूपमा प्रदेश कमिटीलाई कसरी विस्तार गर्ने, होइन, जिल्लालाई कसरी वैधानिक तरिकाले संस्थागत गरेर कसरी लैजाने, यो विषय त आज छलफल हुँदैछ होइन। जस्तै तुलवीर दर्लामी सरले पार्टीको विधान नबुझिकन जसरी लुम्बिनी प्रदेश गठन गर्नुभयो, माननीय श्रमपिता हर्क साम्पाङले त्यसलाई मान्नु भएन है, त्यसको विधान हुन्छ।
लुम्बिनी प्रदेश कमिटीलाई मान्नु भएन उहाँले।
तब यो बुझेर होइन, बोधपूर्वक र होसपूर्वक सङ्गठनलाई संस्थागत रूपमा लैजानको लागि त्यो आधिकारिक पार्टीको निर्णय चाहिन्छ सङ्गठन विस्तारको लागि। त्यो
भनेपछि त्यहाँनिर सुन्नुहोस् न, लुम्बिनी प्रदेशमा अहिले समस्या छ रहेछ पार्टीमा,
दृष्टिकोणले जसरी देखियो, त्यो भनियो त, त्यो परिस्थितिहरू देखियो, त्यसलाई अस्वीकार गर्नुभयो।
त्यहाँभित्र त त्यहाँ त्यो लुम्बिनी प्रदेश
जस्तै अब मधेस प्रदेशको सुदूर मधेस प्रदेशमा सङ्गठन विस्तार गर्दा प्रदेश कमिटीमा पनि त्यो समस्या देखियो।
हो।
मैले भने यो डोमिनेटेड डिस्क्रिमिनेसन गर्न खोजेको होइन, तर आधिकारिक रूपमा केन्द्रीय कार्य समितिको निर्णय र त्यो अनुसार नै सङ्गठन विस्तार गर्ने हो। त्यो भएको हुनाले सुदूरपश्चिममा नभएको होइन। मङ्सिर 16 गते पार्टी दर्ता भइसके लगत्तै प्रतिनिधि सभा निर्वाचनको फागुन 21 गतेमा होमिराख्दाखेरि पक्कै पनि सबै श्रमदाता लगायत सबै व्यक्तिहरू चुनावमा राजनीतिक दलमा अब भनौँ न होमिएका थिए। त्यो अस्तव्यस्तले सङ्गठन विस्तार काहीँ पनि भएको छैन। तर हो, कैलाली क्षेत्रमा त्यहाँको प्रत्येक पालिकाको कमिटी गठन भइरहेछ।
कैलाली जिल्ला तपाईँको क्षेत्र हो नि।
पालिका स्तरीय कमिटी भइसकेपछि हामीले जिल्लामा लैजाउँछौँ र जिल्लाबाट सिफारिस गरेर प्रदेशमा लैजान्छौँ। यो तरिकाले जाँदा ठिक हुन्छ कि कसरी जाइन्छ भनेर हिजो मात्रै मैले आफ्नो केन्द्रीय कार्य समितिमा मैले राख्दाखेरि हामीले अहिले स्थानीय तहबाटै प्रतिनिधिहरूलाई चुनावी अथवा तालमेल अथवा चुनावी जस्तो गरेर जानुभन्दा पनि संयोजक तरिकाले तोक्नु पर्छ महेन्द्रजी, यो तरिकाले जानुहोस् भन्नुभयो नि त माननीयज्यूले।
सरस्वती चौधरी चाहिँ तपाईँको केन्द्रीय सदस्य, ठिक?
हो हो,
तपाईँ पनि केन्द्रीय सदस्य। सरस्वती चौधरीलाई त तपाईँले बालै दिँदैन अरे नि त,
होइन, यो कसैलाई बाल दिनुपर्ने कसैलाई बाल नदिनुपर्ने त्यो मेरो चाहिँ भनौँ विषय रहेन।
एकलौटी निर्णय गर्नुहुन्छ अरे क्या तपाईँले त प्रदेश संयोजक।
होइन, त्यो होइन, त्यो एकलौटी कुनै निर्णय मैले गरेको पनि छैन। उहाँसित सहकार्य भइरहेको छ, समन्वय भएर हामी अगाडि बढिरहेका छौँ। त्यो बाहिरबाट कसले के भन्छ यो कुरामा पत्रकारज्यूहरूले बढी चाहिँ नि हुन चासो नदिँदा हुन्छ। यथार्थ मलाई सोध्ने हो नि त, हामी सँगै छौँ, हिजो पनि केन्द्रीय मिटिङमै थियौँ, आज पनि सँगै मिटिङमा छौँ, सँगै खाना खाइरहेका थियौँ।
चासो कसरी नदिने, किन नदिने? तपाईँ कहाँ त्यो खबर आइरहेछ, त्यस्ता हल्लाहरू सुनिरहेछ, हावा नचली पात हल्लिन्छ, हावा नचली पात हल्लिन्छ महेन्द्रजी।
होइन, त्यो हल्ला गर्नेको पछि नलाग्नुहोस्। होइन होइन त्यो होइन, उहाँले कसरी बोल्नुभयो कसरी भन्नुभयो त्यो मलाई आधिकारिक थाहा छैन।
उहाँले भनेको होइन, सुनेको मैले, यता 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 कतै चराले कागले हुन्छ नि, परेवाले ल्याएको खबर हो क्या यो, पन्छीले ल्याएको हावाबाट आएको खबरहरू।
त्यो होइन, त्यो सुनेको कुरामा यस्तो सत्य सैद्धान्तिक होइन, सत्य कुरामा जाने हो होइन। त्यो भएर हामीले आधिकारिक रूपमा जाने हो। त्यो अब अरूले हल्ला गर्यो भनेर अथवा कसले के भन्यो भन्ने भन्दा पनि त्यो विवाद त्यस्तो केही पनि छैन। सहकार्य र समन्वय भएर हामी अगाडि बढिरहेका छौँ।
अर्को कुरा, महेन्द्र पुन चाहिँ लास्टै लोभी छ अरे क्या, पार्टीको लागि चन्दा भनेको त दुई पैसा दिँदैन अरे, यो तपाईँलाई लगाएको आरोप।
अब यो यस्तो हो के, जसले समाजसेवा गर्दा होइन 55 लाखको होइन पर्यटकीय स्थल आन्तरिक र बाह्य पर्यटकलाई होइन भित्राएर आत्मनिर्भर समृद्धि बनाउँछ भनेर जसले मूर्ति दिन्छ, जसले 17-18वटा चाहिँ नि विद्यालयहरूमा कपडा बाँड्छ, जसले आर्थिक होइन आफूले नराखी समाजलाई सेवा गर्छ, त्यसले चन्दा दिएन भनेर कसरी भन्नुहुन्छ? तपाईँले देख्न सक्नुहुन्छ सुदूरपश्चिममा मैले गरेको कामहरू होइन।
तपाईँले त्यहीँ रहेका केही अन्य श्रमदाताहरू अलिकति केही केही श्रमदाताहरूलाई तपाईँले माइनस गरिदिन्छ अरे क्या, टक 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 हुन्छ नि,
त्यो माइनस प्लस गर्न मलाई आउँदैन, कसले के भन्यो त्यो मलाई थाहा छैन।
सिधै अध्यक्षसँग चाहिँ तपाईँको डाइरेक्ट कनेक्सन छ, महेन्द्र पुनले फोन गर्ने बित्तिकै कसले गर्यो भन्दाखेरि महेन्द्र पुनले ए भनेर अध्यक्षले उठाइहाल्नुहुन्छ, माथि माथि।
होइन, त्यस्तो पनि होइन, हाम्रो सम्बन्धित आधिकारिक कामको लागि कुरो हुन्छ, डाइरेक्ट कुरो हुन्छ, त्यो ठुलो कुरो भएन। तर कसैले डोमिनेट, डिस्क्रिमिनेसन, माइनस प्लस कसैसँग केही छैन।
म कुनै प्रति अपेक्षा पनि गर्दैन, कुनै महत्त्वाकांक्षी पनि छैन। निष्पक्ष रूपमा अपेक्षा नराखी उपेक्षामय दृष्टिकोणबाट एकमुठी सास रहन्जेलसम्म श्रम संस्कृतिको हर्कवादबाट आफ्नो जीवनलाई हैन अगाडि बढाउने छु। त्यो भएको हुनाले को श्रमदाताले कहाँ माइनस प्लस यो मलाई केही पनि थाहा छैन, त्यो भ्रममा नपर्नको लागि होइन।
तपाईँले झुट बोल्नुभयो,
ल नाम किटेर भन्नुहोस् न,
मसँग प्रमाण छ, देखाउँ।
भन्नुहोस् तपाईँ प्रमाण छ भने।
त्यो दुम्लिङ भन्ने जग्गा जसलाई हामी नेपाल भनेर दाबी गर्दैछौँ, त्यहाँका केही केही मानिसहरूले बोलेको सुने, हामीलाई नागरिकता लैजा तेरो, यो हामीलाई भारतीय बनाइदियो भन्दै गरेको सम्म सुन्यौँ हामीहरूले। तपाईँ त्यो क्षेत्रको नेता, त्यहाँका जनताको त्यत्रो पीडा रोइरहेका छन् होइन, तुइनबाट झरेर मर्न परिरहेछ, त्यो तपाईँले पहिल्यै चाहिँ त्यो कुराहरूलाई आवाज किन नउठाउनु भयो? कसैले पूर्वको सुदूर पूर्वको मान्छेले फेसबुकमा लेखिदिन पर्ने महेन्द्र पुनजी?
तपाईँले प्रश्न एकदमै गहकिलो र राम्रो गर्नुभयो, मलाई खुसी लाग्यो। कालापानीलाई होइन काठमाडौँ किन दुख्दैन भन्ने नाराहरू पनि त्यहाँ देखिन्छ, एकदम भावनात्मक कुरासँग जोडिएको कुरा हो यो। तर तुइनबाट जसरी 36 जनाले आफ्नो ज्यान आहुति दिइराख्दाखेरि जसरी त्यहाँका हामीभन्दा 2007 साल उता त हुन त राणा थियो, पञ्चायत थियो, गणतन्त्र आएको थियो, राजतन्त्र आएको थियो, उहाँहरूले के हेर्नुभयो प्रश्न यहाँनिर हो। तैपनि हामीले जुन श्रमपिता हर्क साम्पाङले भिडियो सेयर गर्नुभयो त्यसपछि सामाजिक सञ्जालको माध्यमबाट त्यो ठाउँमा सबैको ध्यान आकर्षण भयो, विश्वले खोज्न थाल्यो दुम्लिङ ब्यास गाउँपालिका 2 कहाँ हो भनेर। हामीलाई पनि, हामी गएका थियौँ तर हामीलाई पनि थाहा थिएन त्यो ब्यास गाउँपालिका वडा नम्बर 2 को दुम्लिङ कहाँ हो। तर त्यहाँ जाँदाखेरि तपाईँले खुट्टामा देख्नुहुन्छ यति घाउहरू छ होइन, चोट लागेको भनेपछि अब यति दुर्गम क्षेत्र यो देख्न सक्नुहुन्छ
अलिकति देखाउनुहोस् त के छ, के छ? खोइ त खोइ, क्यामेरा घुमाउँदैछु है। ओके, यो चाहिँ त्यो तपाईँ दुम्लिङमा जाँदै गर्दाखेरिको यो।
हो भनेपछि बाटो यस्तो छ। त्यही भएर म त विरोध गर्नेहरूलाई एकचोटि पुगेर देखाउनुहोस् भन्छु क्या, म त्यहाँ पुगेर देखाउनुहोस् भन्छु। त्यही भएर
त्यहाँका माननीय त्यहीँबाट जितेर आएको एकजना ठगुन्ना थरका माननीयले त यिनीहरूले स्टन गरे भनेर तपाईँलाई स्टन गरेको भनिरहेछन्।
उहाँहरूले दोस्रो स्ट्यान्ड गरेर अर्को झोलुङ्गे पुल बनाउनुहोस् न भन्न चाहन्छु उहाँलाई।
यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश श्रम संस्कृति पार्टीका संयोजक केन्द्रीय सदस्य महेन्द्र पुन हुनुहुन्छ। उहाँ मूर्तिकार हुनुहुन्छ, सामाजिक अभियन्ता। नमस्कार महेन्द्रजी।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, ढोक दिया सम्पूर्णलाई ढोक दिया।
ढोकदिया ढोकदिया, झिक्कै झिक्कै माया तमलाई।
हजुर,
के छ ल सुनाउनुहोस् त तपाईँहरूको क्षेत्रको घटनाक्रमहरू आज के के गर्दै हुनुहुन्छ?
ईदखेर चाहिँ दोस्रो दिन हो हाम्रो, 10 गते र 11 गते चाहिँ हाम्रो प्रत्यक्ष र समानुपातिक उम्मेदवारको समीक्षा र केन्द्रीय कार्य समितिको छलफलहरू चलिरहेको छ। एकदमै रमाइलो भइरहेछ, एकदमै खुसी छौँ हामी।
तपाईँको लागि पोलिटिक्स चाहिँ के रहेछ?
यो सेवा हो यो भनेको।
राजनीति के हो महेन्द्र पुन? सेवा गर्नलाई केन्द्रीय कमिटी चाहिन्छ, पद चाहिन्छ, अध्यक्ष चाहिन्छ, महासचिव चाहिन्छ, संसद चाहिन्छ, माननीय चाहिन्छ, मेयर चाहिन्छ।
हामीले त्यो होइन त्यस्तो श्रम संस्कृति पार्टीमा होइन यो हो, कस्तो हो भने एउटा विधि यो गणतन्त्र डेमोक्रेसीमा मानिराख्दाखेरि, लोकतान्त्रिक पद्धतिमा गइराख्दाखेरि त्यो आवश्यकता, त्यो परिस्थिति अनुसार मनस्थिति बनाएर बनाइएका ती पदहरू हुन्। तर जनताको सेवा गर्नको लागि पद चाहिँदैन, यो कुरा सत्य हो।
फोहोरी खेल, राजनीतिलाई चाहिँ फोहोरी खेल भन्छन् क्या। तपाईँको दृष्टिकोणमा politics is dirty game or राजनीति खेलाडीहरू पनि फोहोरी खेलाडीहरू के के हो?
होइन, त्यो
तपाईँको दृष्टिकोणको कुरा सोधेँ मैले।
व्याख्या विश्लेषण आफ्नो दृष्टिकोणबाट सबैले आफ्नो तरिकाले राख्न पाइयो, तर मेरो दृष्टिकोणबाट चाहिँ फोहोरी खेल हो म भन्दिनँ। यो विशुद्ध जनताको सेवा गर्ने, जनताको दास, जनताको सेवक, त्यो एउटा अवसर हो जस्तो मलाई लाग्छ।
हो चाहिँ के त?
तर त्योभित्र केही अवसरवादी, केही त्यस्ता खालका स्वार्थ, केही त्यस्ता खालका आयातित शक्तिहरूको चहलखेलले चाहिँ नि त्यो परिस्थिति होला जस्तो मलाई लाग्दैन।
ठ्याक्कै तपाईँले प्रत्येक अन्तर्वार्तामा एकछिन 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 प्रत्येक अन्तर्वार्तामा तपाईँ एउटा कुरा बोल्नुहुन्छ, त्यो कुरा चाहिँ आयातित शक्ति। That means what?
त्यो साम्राज्यवादी शोषक र क्षेत्रीय चङ्गुलमा डुबाउने ती शासकहरूलाई भन्न खोजेँ मैले।
तपाईँ महेन्द्र पुनलाई साम्राज्यवादमा कसले लाँदैछ र भने
छन् त्यस्ता खालका विदेशी दलालहरू छन्।
वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले कप्ल्याक भने जस्तो पारा मिलेन जस्तै भएन यो
होइन होइन, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
रहिरहन्छ।
हो,
ओके, म तपाईँलाई लगाइएका केही एलिगेसनहरू छ, तपाईँको विरुद्धमा बोलिएका आवाजहरू छ, त्यो विषयमा प्रवेश गर्छु। त्यसपछि राष्ट्रिय राजनीतिमा म तपाईँलाई लिएर आउँछु। ल, मूल विषयमा लिएर आउँछु।
ओके, एकदम खुसी छु म।
तपाईँले तपाईँको क्षेत्रमा सङ्गठनै गर्नु भएको छैन अरे क्या? It's means कर्णाली प्रदेश वा सुदूरपश्चिम प्रदेश होला नि, त्यो सुदूरपश्चिम प्रदेशमा चाहिँ तपाईँको जिल्ला कमिटी पनि छैन अरे, क्षेत्रीय कमिटी पनि छैन, अनि त्यो प्रदेश कमिटी पनि छैन अरे क्या?
होइन, सुदूरपश्चिम प्रदेशमा होइन, यस्तो छ, आज हिजो र आज हाम्रो केन्द्रीय कार्य समितिको निर्णय आधिकारिक रूपमा प्रदेश कमिटीलाई कसरी विस्तार गर्ने, होइन, जिल्लालाई कसरी वैधानिक तरिकाले संस्थागत गरेर कसरी लैजाने, यो विषय त आज छलफल हुँदैछ होइन। जस्तै तुलवीर दर्लामी सरले पार्टीको विधान नबुझिकन जसरी लुम्बिनी प्रदेश गठन गर्नुभयो, माननीय श्रमपिता हर्क साम्पाङले त्यसलाई मान्नु भएन है, त्यसको विधान हुन्छ।
लुम्बिनी प्रदेश कमिटीलाई मान्नु भएन उहाँले।
तब यो बुझेर होइन, बोधपूर्वक र होसपूर्वक सङ्गठनलाई संस्थागत रूपमा लैजानको लागि त्यो आधिकारिक पार्टीको निर्णय चाहिन्छ सङ्गठन विस्तारको लागि। त्यो
भनेपछि त्यहाँनिर सुन्नुहोस् न, लुम्बिनी प्रदेशमा अहिले समस्या छ रहेछ पार्टीमा,
दृष्टिकोणले जसरी देखियो, त्यो भनियो त, त्यो परिस्थितिहरू देखियो, त्यसलाई अस्वीकार गर्नुभयो।
त्यहाँभित्र त त्यहाँ त्यो लुम्बिनी प्रदेश
जस्तै अब मधेस प्रदेशको सुदूर मधेस प्रदेशमा सङ्गठन विस्तार गर्दा प्रदेश कमिटीमा पनि त्यो समस्या देखियो।
हो।
मैले भने यो डोमिनेटेड डिस्क्रिमिनेसन गर्न खोजेको होइन, तर आधिकारिक रूपमा केन्द्रीय कार्य समितिको निर्णय र त्यो अनुसार नै सङ्गठन विस्तार गर्ने हो। त्यो भएको हुनाले सुदूरपश्चिममा नभएको होइन। मङ्सिर 16 गते पार्टी दर्ता भइसके लगत्तै प्रतिनिधि सभा निर्वाचनको फागुन 21 गतेमा होमिराख्दाखेरि पक्कै पनि सबै श्रमदाता लगायत सबै व्यक्तिहरू चुनावमा राजनीतिक दलमा अब भनौँ न होमिएका थिए। त्यो अस्तव्यस्तले सङ्गठन विस्तार काहीँ पनि भएको छैन। तर हो, कैलाली क्षेत्रमा त्यहाँको प्रत्येक पालिकाको कमिटी गठन भइरहेछ।
कैलाली जिल्ला तपाईँको क्षेत्र हो नि,
पालिका स्तरीय कमिटी भइसकेपछि हामीले जिल्लामा लैजाउँछौँ र जिल्लाबाट सिफारिस गरेर प्रदेशमा लैजान्छौँ। यो तरिकाले जाँदा ठिक हुन्छ कि कसरी जाइन्छ भनेर हिजो मात्रै मैले आफ्नो केन्द्रीय कार्य समितिमा मैले राख्दाखेरि हामीले अहिले स्थानीय तहबाटै प्रतिनिधिहरूलाई चुनावी अथवा तालमेल अथवा चुनावी जस्तो गरेर जानुभन्दा पनि संयोजक तरिकाले तोक्नु पर्छ महेन्द्रजी, यो तरिकाले जानुहोस् भन्नुभयो नि त माननीयज्यूले। अब हामी त्यो तरिकाले चाहिँ सङ्गठन विस्तार अबको 15 दिनपछि 9वटा जिल्लाबाट सुदूरपश्चिमका प्रत्येक जिल्लालाई छुने हिसाबमा हामीले 15 दिनभित्र हामीले केन्द्रमा बुझाउनु पर्नेछ। केन्द्रको कार्य समितिको कार्यनिर्णयलाई मानेर हामीले सङ्गठनलाई विस्तार गर्ने हो। त्यो भएको हुनाले हामीले सङ्गठन विस्तार सक्रिय रूपमा बोधपूर्वक र होसपूर्वक गरिराखेका छौँ।
अहिलेसम्म भइरहेका कमिटीहरू कुन कुन अयोग्य भए वा नियमभन्दा बाहिर रहेका कुन कुन जिल्लाको?
नियम भन्नाले जस्तै कतिपय केन्द्रमा बसेका साथीहरू प्रदेशमा बस्ने थियो, त्यो नरहेछ होइन। कोही अब सही इन्चार्ज थिए, छोटे पथान सही इन्चार्ज भयो भन्दा यता केन्द्रमा भएपछि त्यहाँ नहुने रहेछन्। धेरै कुराहरू विधि विधानहरूलाई पुर्याएर चाहिँ सङ्गठन विस्तार गर्नुपर्ने रहेछ र त्यो होसपूर्वक र बोधपूर्वक अब हामी जतिले सङ्गठन विस्तार गरे त्यसलाई परिमार्जित गरेर भएकोलाई हटाउने होइन कि त्यसलाई अझै सुध्राएर अझै थपेर अझै सङ्गठन विस्तार गर्नुपर्छ भन्ने भयो।
तपाईँलाई लगाइएको आरोप सोधौँ।
भन्नुहोस्।
सरस्वती चौधरी चाहिँ तपाईँको केन्द्रीय सदस्य, ठिक?
हो हो,
तपाईँ पनि केन्द्रीय सदस्य। सरस्वती चौधरीलाई त तपाईँले बालै दिँदैन अरे नि त,
होइन, यो कसैलाई बाल दिनुपर्ने कसैलाई बाल नदिनुपर्ने त्यो मेरो चाहिँ भनौँ विषय रहेन होइन।
एकलौटी निर्णय गर्नुहुन्छ अरे क्या तपाईँले त प्रदेश संयोजक।
त्यो होइन, त्यो एकलौटी कुनै निर्णय मैले गरेको पनि छैन। उहाँसित सहकार्य भइरहेको छ, समन्वय भएर हामी अगाडि बढिरहेका छौँ। त्यो बाहिरबाट कसले के भन्छ यो कुरामा पत्रकारज्यूहरूले बढी चाहिँ नि भनौँ चासो नदिँदा हुन्छ। यथार्थ मलाई सोध्ने हो नि त, हामी सँगै छौँ, हिजो पनि केन्द्रीय मिटिङमै थियौँ, आज पनि सँगै मिटिङमा छौँ, सँगै खाना खाइरहेका थियौँ।
चासो कसरी नदिने, किन नदिने? तपाईँ कहाँ त्यो खबर आइरहेछ, त्यस्ता हल्लाहरू सुनिरहेछ होला।
होइन, त्यो हल्ला गर्नेको पछि नलाग्नुहोस्, होइन होइन, त्यो होइन।
हावा नचली पात हल्लिन्छ, हावा नचली पात हल्लिन्छ। महेन्द्रजी,
उहाँले कसरी बोल्नुभयो कसरी भन्नुभयो त्यो मलाई आधिकारिक थाहा छैन।
उहाँले भनेको होइन, सुनेको मैले, यता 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 कतै चराले कागले हुन्छ नि, परेवाले ल्याएको खबर हो क्या यो, पन्छीले ल्याएको हावाबाट आएको खबरहरू।
त्यो होइन, त्यो सुनेको कुरामा यस्तो सत्य सैद्धान्तिक होइन, सत्य कुरामा जाने हो होइन। त्यो भएर हामीले आधिकारिक रूपमा जाने हो। त्यो अब अरूले हल्ला गर्यो भनेर अथवा कसले के भन्यो भन्ने भन्दा पनि त्यो विवाद त्यस्तो केही पनि छैन। सहकार्य र समन्वय भएर हामी अगाडि बढिरहेका छौँ।
अर्को कुरा, महेन्द्र पुन चाहिँ लास्टै लोभी छ अरे क्या, पार्टीको लागि चन्दा भनेको त 2 पैसा दिँदैन अरे, यो तपाईँलाई लगाएको आरोप।
अब यो यस्तो हो के, जसले समाजसेवा गर्दा होइन 55 लाखको होइन पर्यटकीय स्थल आन्तरिक र बाह्य पर्यटकलाई होइन भित्राएर आत्मनिर्भर समृद्धि बनाउँछु भनेर जसले मूर्ति दिन्छ, जसले 17-18वटा चाहिँ नि विद्यालयहरूमा कपडा बाँड्छ, जसले आर्थिक होइन आफूले नराखी समाजलाई सेवा गर्छ, त्यसले चन्दा दिएन भनेर कसरी भन्नुहुन्छ? तपाईँले देख्न सक्नुहुन्छ सुदूरपश्चिममा मैले गरेको कामहरू होइन।
तपाईँले त्यहीँ रहेका केही अन्य श्रमदाताहरू अलिकति केही केही श्रमदाताहरूलाई तपाईँले माइनस गरिदिन्छ अरे क्या, टक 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 हुन्छ नि,
त्यो माइनस प्लस गर्न मलाई आउँदैन, कसले के भन्यो त्यो मलाई थाहा छैन।
सिधै अध्यक्षसँग चाहिँ तपाईँको डाइरेक्ट कनेक्सन छ। महेन्द्र पुनले फोन गर्ने बित्तिकै कसले गर्यो भन्दाखेरि महेन्द्र पुनले ए भनेर अध्यक्षले उठाइहाल्नुहुन्छ। त्यसपछि माथि माथि
होइन, त्यस्तो पनि होइन, हाम्रो सम्बन्धित आधिकारिक कामको लागि कुरो हुन्छ, डाइरेक्ट कुरो हुन्छ, त्यो ठुलो कुरो भएन। तर कसैले डोमिनेट, डिस्क्रिमिनेसन, माइनस प्लस कसैसँग केही छैन। म कुनै प्रति अपेक्षा पनि गर्दैन, कुनै महत्त्वाकाङ्क्षी पनि छैन। निष्पक्ष रूपमा अपेक्षा नराखी उपेक्षामय दृष्टिकोणबाट एक मुठी सास रहन्जेलसम्म श्रम संस्कृतिको हर्कवादबाट आफ्नो जीवनलाई होइन अगाडि बढाउने छु। त्यो भएको हुनाले को श्रमदाताले कहाँ माइनस प्लस यो मलाई केही पनि थाहा छैन, त्यो भ्रममा नपर्नको लागि होइन।
तपाईँले झुट बोल्नुभयो,
ल नाम किटेर भन्नुहोस् न,
मसँग प्रमाण छ, देखाउँ, भिडियोमै राखिदिउँ साइड, त्यो भिडियो तपाईँको छेउको साइडमा राखिदिउँ।
भन्नुहोस् तपाईँ प्रमाण छ भने को भन्नुहोस् न, ल ल देखाउनुहोस् के छ, मैले कुन व्यक्तिलाई चाहिँ गलत भने, कुन व्यक्तिलाई सही भने, कसलाई माइनस गरेँ, कसलाई त्यो त्यस्तो छैन। हामी जसरी जहाँ हामीले श्रमदान गऱ्यौँ होइन, जहाँसम्म हामी सुदूरपश्चिमका केन्द्रबाट गएका टिम, पश्चिमका सबै श्रमदाताहरूसँग मिलेर गरिरहेछौँ।
त्यतिखेर
कोही कोही अब त्यसमा होलान्, अब अपवादमा अब बुद्धका पनि दुश्मन हुन्छन्, जो पाँच भन्ते आफै नै दुश्मन थिए, पछि आएर होइन पछि बुद्धकै अनुयायी भएर बसे। त्यो भएर त्यो विरोधीको हल्ला भन्दा पनि हर्कवादको विरोध गर्नेहरू त्यो एक जमात होला, त्यसलाई खासै फरक नपर्ला जस्तो मलाई लाग्छ। त्यस्तो केही पनि छैन।
तपाईँले शेरबहादुर देउवालाई म बल्ड्याङ खुवाउँछु भन्नुहुन्थ्यो, तपाईँ आफै बल्ड्याङ,
शेरबहादुर देउपा आफै उठेन अनि उसलाई के बल्ड्याङ लडाउनु?
तपाईँ आफै बल्ड्याङ
यस्तो जनताको जित भएको हो, श्रम संस्कृतिको हामीले बिउ रोपेको हो। मान्छे जन्मिँदा त होइन केही समय लाग्छ हुर्किन, बोल्न, उठ्नलाई होइन। त्यो अब पार्टी भर्खरै 3-4 महिना भएको थियो, हाम्रो आधिकारिक सङ्गठन विस्तार थिएन, त्यही भएर त्यसलाई हार भनेर तपाईँहरूले अपमान चाहिँ नगरिदिनुहोस्। त्यो हामीले श्रम संस्कृतिलाई बिउ रोपेका छौँ सुदूरपश्चिमबाट, अब मलजल हाल्दैछौँ, मजाले जित्छ।
होइन। तपाईँ हारेको विषयलाई हामीले अपमान गरेको भनेर तपाईँ उल्टो हामीलाई हाम्रो अपमान गर्ने, पत्रकारहरूको अपमान गर्ने,
तपाईँ ढल्नुभयो, बल्ड्याङ खानुभयो भन्नु भएन।
पत्रकारहरूको अपमान गर्ने तपाईँ,
होइन, तपाईँहरूले त्यो खालको अभिव्यक्ति दिइराख्दा मैले त्यो बोलेको, जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि, त्यस्तो नराम्रो तरिकाले।
तपाईँको अपमान तपाईँ हार्नु भएको चुनाव त हार्नु भएको होइन त तपाईँ।
अथवा बल्ड्याङै खानुभयो, देउपालाई ढाल्न गएको मान्छे भन्नुहुन्छ। अनि हामी कुनै व्यक्तिलाई ढाल्नलाई यहाँ सुन
अनि तपाईँले मैसँगको अन्तर्वार्तामा त म देउवालाई बल्ड्याङ खुवाउँछु भन्नुभयो होइन, म तपाईँलाई आर्काइभ देखाइदिउँ,
होइन, कुनै नै त्यो होइन, यस्तो कुनै पनि उम्मेदवारले जित्छु भनेर जाने हो नि त, होइन र?
आर्काइभ देखाइदिउँ।
देखाउन सक्नुहुन्छ, यस न,
तपाईँ पत्रकारले तपाईँको अपमान गर्यो भनेर तपाईँ भन्ने,
तपाईँ हार्नुभयो, बल्ड्याङ खानुभयो भन्नुहुन्छ।
तपाईँ हारेको होइन त, दोस्रो हुने हार्छ भनेपछि
नै यस्तो हो कि कस्तो हो भने हामी समग्र रूपमा श्रम संस्कृति पार्टीको राष्ट्रिय पार्टी बनाएका छौँ, श्रम संस्कृति पार्टीको बिउ रोपेका छौँ र हामी कुनै व्यक्ति, पार्टी, जाति, धर्म कसैलाई पनि ढाल्न या मार्न या काट्न कोहीसितको प्रतिस्पर्धा होइन।
पहिलो हुनेले मात्रै जित्ने हो नि।
उत्पादन, निर्माण र आविष्कारमा प्रतिस्पर्धा हुन्छ चाइना र भारतसित। त्यो भएर देउपालाई ढाल्ने भन्दा पनि हामीले अब समाजलाई कसरी उठाउने हो, कसरी चाहिँ एउटै श्रम संस्कृतिको मालाबाट अगाडि लैजाने हो भन्ने कुरामा चिन्तन हामीलाई छ त्यो।
ओके, अब ठ्याक्कै यो कुरा छोडौँ, यो तपाईँको व्यक्तिगत कुरा थियो। अब मैले तपाईँलाई एकचोटि दार्चुला लिएर जान्छु।
हो
तपाईँ हर्क साम्पाङले त्यो एउटा भिडियो देख्नभन्दा अगाडि वा त्यो भिडियो सेयर गर्नुभन्दा अगाडि दार्चुला पुग्नु भएको थियो?
हो, त्यो सेयर गर्नुभन्दा अगाडि पुगेका थियौँ हामी।
पुग्नु भएको थियो थिएन? पुग्नु भएको थियो।
हो।
त्यो दुम्लिङ भन्ने जग्गा जसलाई हामी नेपाल भनेर दाबी गर्दैछौँ, त्यहाँका केही केही मानिसहरूले बोलेको सुने, हामीलाई नागरिकता लैजा तेरो, यो हामीलाई भारतीय बनाइदिए भन्दै गरेको सम्म सुन्यौँ हामीहरूले। तपाईँ त्यो क्षेत्रको नेता, त्यहाँका जनताको त्यत्रो पीडा रोइरहेका छन् होइन, तुइनबाट झरेर मर्न परिरहेछ, त्यो तपाईँले पहिल्यै चाहिँ त्यो कुराहरूलाई आवाज किन नउठाउनु भयो? कसैले पूर्वको सुदूर पूर्वको मान्छेले फेसबुकमा लेखिदिन पर्ने महेन्द्र पुन्जी?
तपाईँले प्रश्न एकदमै गहकिलो र राम्रो गर्नुभयो, मलाई खुसी लाग्यो। कालापानीलाई होइन काठमाडौँ किन दुख्दैन भन्ने नाराहरू पनि त्यहाँ देखिन्छ। एकदम भावनात्मक कुरासँग जोडिएको कुरा हो यो।
तर तुइनबाट जसरी 36 जनाले आफ्नो ज्यान आहुति दिइराख्दाखेरि जसरी त्यहाँका हामीभन्दा 2007 साल उता त हुन त राणा थियो, पञ्चायत थियो, गणतन्त्र आएको थियो, राजतन्त्र आएको थियो, उहाँहरूले के हेर्नुभयो प्रश्न यहाँनिर हो। तैपनि हामीले जुन श्रमपिता हर्क साम्पाङले भिडियो सेयर गर्नुभयो त्यसपछि सामाजिक सञ्जालको माध्यमबाट त्यो ठाउँमा सबैको ध्यान आकर्षण भयो, विश्वले खोज्न थाल्यो दुमलिङ ब्यास गाउँपालिका 2 कहाँ हो भनेर। हामीलाई पनि, हामी गएका थियौँ तर हामीलाई पनि थाहा थिएन त्यो ब्यास गाउँपालिका वडा नम्बर 2 को दुमलिङ कहाँ हो। तर त्यहाँ जाँदाखेरि तपाईँले खुट्टामा देख्नुहुन्छ यति घाउहरू छ होइन, चोट लागेको भनेपछि अब यति दुर्गम क्षेत्र यो देख्न सक्नुहुन्छ
अलिकति देखाउनुहोस् त के छ, के छ? खोइ त खोइ, क्यामेरा घुमाउँदैछु है। ओके, यो चाहिँ त्यो तपाईँ दुम्लिङमा जाँदै गर्दाखेरि यो
हो भनेपछि बाटो यस्तो छ। त्यही भएर म त विरोध गर्नेहरूलाई एकचोटि पुगेर देखाउनुहोस् भन्छु क्या, म त्यहाँ पुगेर देखाउनुहोस् भन्छु। त्यही भएर
त्यहाँका माननीय त्यहीँबाट जितेर आएको एकजना ठगुन्ना थरका माननीयले त यिनीहरूले स्टन गरे भनेर तपाईँलाई स्टन गरेको भनिरहेछन्।
उहाँहरूले दोस्रो स्ट्यान्ड गरेर अर्को झोलुङ्गे पुल बनाउनुहोस् न भन्न चाहन्छु उहाँलाई, विरोध नगर्नुहोस्, दुई चारवटा झोलुङ्गे पुल तपाईँहरू थप्नुहोस्, त्यस्तो स्ट्यान्ड गर्न पाइयो नि त होइन।
झोलुङ्गे पुल वा त्यहाँको विकास गर्न, त्यहाँको जनतालाई राहत दिने स्टन गर्न पाइयो।
हो हो पाइयो मजाले। हामीले त्यो स्ट्यान्ड गऱ्यौँ भन्ने जस्तो उहाँहरूलाई लाग्छ भने अर्को स्ट्यान्ड गरेर त्योभन्दा माथि अर्को झोलुङ्गे पुल हाल्दा राम्रो भयो।
ठ्याक्कै। अब त्यहाँको दृश्य चाहिँ तपाईँले जे भोग्नुभयो, जे देख्नुभयो, तपाईँ सायदै यो तपाईँको केन्द्रीय कमिटी नभएको भएदेखि तपाईँ आज यहाँ हुँदैन पनि थियो होला, तपाईँ त्यहीँ श्रमदानै गरिरहेको हुन्थ्यो होला, होइन?
हो हजुर हजुर,
बताउनुहोस् त त्यो दृश्य जस्ताको तस्तै बताइदिनुहोस् त, त्यहाँको जनजीवन कस्तो छ, भोगाई के हो, होइन? जसरी तपाईँहरूको सामाजिक सञ्जाललाई हामीले फलो गर्दै गर्दाखेरि त्यो तुइनबाट तपाईँहरू आफै पनि झुन्डिएर तरिरहेको एकदम दर्दनाक अवस्था पनि हामीले देख्यौँ। के छ अलिकति बताउनुहोस् त, जस्ताको तस्तै है।
जस्ताको त्यस्तै भन्ने हो। हामीलाई थपेर चिल्लो बोल्न आउँदैन, हामी खस्रो बोल्छौँ तर सत्य बोल्छौँ। तर यथार्थ कुरो के हो भने ब्यास गाउँपालिकाको वडा नम्बर 2 र 1 ले नेपालको नुन के हो तेल के हो अहिलेसम्म किनेर खाएको छैन। सत्य कुरा यो हो, खाएको छैन।
नुन किनेर पनि खाएको छ।
नेपालको नुनै देखेको छैन उनीहरूले, तेल देखेको छैन तिनीहरूले, लुगा देखेको छैन। अब किनभने तपाईँको ब्यास गाउँपालिका हुन त घर घरमा सिंहदरबारको अनुभूति दिलाउँछौँ भन्थे हिजो साम्राज्यवादीहरू, केही चाहिँ थिए अब चाहिँ नि हतियार समाउने परिवर्तनकारी भनौँ ती थिए हिजो घाँसबास कपास हामी ग्यारेन्टी गर्छौँ भन्ने कलम समाउने हातलाई बन्दुक समाएर जङ्गल पठाउनेहरूले भन्थे क्या, सिंहदरबार घर घर भन्थे।
परिवर्तनकारी भन्नुहोस् न, साम्राज्यवादी नभन्नुहोस् न।
तर 1 नम्बर वडाको त्यहाँको स्थानीय वडा कार्यालय जान 6 घन्टा लाग्छ, पालिकाको कुरै छोडिदिनुहोस्। भनेपछि त्यो दूरदराजबाट जसरी चाहिँ जनताहरू अहिले पछाडि छन्, जसरी त्यहाँको राज्य सत्ताले दिनुपर्ने सेवा सुविधाको अपनत्व जुन दिलाउन राज्यले दिन सकेका छैन, त्यहाँका स्थानीयहरू अझै पनि न सञ्चारको, न यातायातको, न त्यहाँ भनौँ न घाँसबास कपासको सहजीकरणमा छैन। पूर्वाधारको विकासका कुरामा अहिलेसम्म बिजुली छैन, अहिलेसम्म नेटवर्कले हेलो भन्नलाई 4G डाँडा जानुपर्छ। त्यो 4G डाँडा चाहिँ किन भनिएको भने डाँडामाथि एउटा पत्रकार चाहिँ भिडियो अपलोड गर्न जाँदाखेरि लडेर मरेको रहेछ क्या बिचरा, पत्रकारै मऱ्यो एउटा त्यहाँको स्थानीय व्यक्ति भिडियो गाउँको स्थानीय हाल्छु भनेर डाँडामा जाँदा मरेको भएर नै त्यो डाँडाको नामै 4G डाँडा रह्यो।
त्यहाँनिर।
अहिले त्यहाँको मान्छे नि फेसबुक चलाउन त्यो डाँडा जानुपर्छ क्या, लगभग आधी एक घन्टा हिँडेर त्यो डाँडाको टुप्पामा गयो नेटले काम गर्छ है। सामान्य डाइनामिटरबाट त्यो घुमाएर बिजुली निकालेको छ कुलो पानीबाट, त्यो राति मात्रै एकछिन बिजुली आउँछ, दिनभरि बिजुली हुँदैन त्यहाँ। बिजुली भन्नाले सामान्य त्यो अब भनौँ न डाइनामिटर घुमाएर त्यस्तो व्यवस्था छ। अब त्यहाँको स्थानीयहरूले पारी भारतबाटै रासन खाने, भारतबाटै रोजगार, भारतबाटै नुन तेल खाने, सबै तुइन बाहेक अरू सहारा केही पनि छैन त्यहाँ। त्यो दुःखदायक अवस्था मैले देखेँ। त्यहाँ पुरै सौका समाज भन्ने छ, जसले बुढाथोकी भन्छ, सौका भाषा बोल्छ, ढुङ्गालाई उङ भन्छ, माटोलाई सा भन्छ है, भातलाई छाकु भन्ने रहेछ, अनि दाललाई छम्मा भन्ने रहेछ, पिउनेलाई तुङ भन्ने रहेछ, अनि छम्मा तुङ तुङ भनेको चाहिँ दाल पिउनुहोस् भनेको रहेछ।
खानालाई के भन्ने रहेछ?
यस्तो भाषा क्या त्यहाँको संस्कार संस्कृति होइन, बडो अचम्म है, छुट्टै छुट्टै प्रान्त छुट्टै देश जस्तो लाग्ने क्या,
छुट्टै जस्तै त्यो एउटा यो युनिभर्सिटी, यो युनिभर्सले नभेटेको एउटा कुनै एउटा केरा जस्तो होइन त्यो।
कुना जस्तो दूरदराज क्या, केरा जस्तो क्या। त्यहाँका मान्छेहरू होइन सौका समाजको सगुन भन्ने, बाजा बजाएर स्वागत गर्ने, टाउकोमा फेडा बाँधिदिने, माला लगाइदिने, गहुँ फलिरहेको छैन गहुँकै माला लगाइदिने, धान फल्या धानकै माला लाउने, अनि बाजा बजाएर होइन थोरै थोरै सगुन रक्सी खुवाएर भव्य स्वागत गर्ने उहाँहरूको त्यो एउटा कल्चर रहेछ क्या। टाउकोमा सेतो फेदा बाँधिदिने, एभ्री जोसुकै जाओस् त्यो खालको एउटा पर्यटक अथवा त्यहाँको पाहुनाहरूलाई चाहिँ उहाँहरूले स्वीकार्ने अथवा स्वागत गर्ने भव्य एकदमै सामाजिक जस्तो एकदमै भावनात्मक हैन उहाँहरूसँगको त्यो आत्मीयता हामीमा अझै पनि बढेको छ र भोलि पनि पूर्व रुँदा पश्चिम र पश्चिम रुँदा पूर्व श्रमदाताहरू जाने खालको संस्कार दुम्लिङवासीले देखाएको कुरा चाहिँ म अवगत गराउन चाहन्छु।
दुम्लिङ जस्तै नेपालका प्राय भूभागहरू चाहिँ दुम्लिङ जस्तै छन् क्या, सुदूरपश्चिमको मात्रै होइन सुदूरपूर्वको पनि।
हजुर
म सुदूरपूर्वका के के जिल्लाहरू घुमेँ होइन, र त्यो के के जिल्लाहरू घुम्दै गर्दाखेरि त्यो जिल्लाहरूको वस्तु स्थिति पनि ठ्याक्कै त्यस्तै त्यस्तै नै छ।
हजुर
तपाईँहरू आफूलाई त्यही प्रवृत्ति वा त्यही प्रवृत्ति वा त्यही परिस्थितिलाई चेन्ज गर्छु भनेर आफूलाई यो देशको विकल्प म हुँ भनेर आइराख्दै गर्दाखेरि चुनौतीहरू के के देखिरहनु भएको छ?
हजुर।
परिस्थिति तपाईँहरूको बसमा छ कि छैन? तपाईँहरूले भने जस्तै त्यो सम्भव छ कि छैन, के देख्नु भएको छ as a leader, political leader?
चुनौती भने छ, तर पनि त्यो ठाउँमा
त्यो ठाउँ मात्र होइन, सिङ्गो देशको कुरा गरेँ मैले। त्यो ठाउँलाई त तपाईँहरूले देखाइसक्नुभयो होइन, सायद वर्ल्डले, संसारभरि छरिएर रहेका नेपालीहरूले नेपालको दार्चुलाको दुम्लिङ भन्ने ठाउँ चाहिँ यस्तो रहेछ भनेर थाहा पाइसके।
हजुर हजुर। तर अब यो जुन श्रम संस्कृतिको यो महाअभियान छ, अब यसलाई चाहिँ हामीले संस्थागत गरेर हैन तल वडादेखि पालिका, नगर हुँदै प्रदेशदेखि केन्द्रसम्मको त्यो खालको एउटा सङ्गठन हामीले अगाडि बढाउन सकियो र संस्थागत गर्न सकियो भने हामी सहज रूपमा जनताहरूसँग जोडिन सक्छौँ र त्यो खालको आफूलाई नेता भन्ने भन्दा पनि दास बनाउने खालको संस्कारबाट जसले सेवक बन्छ त्यसले त्यो वातावरण सिर्जना गर्ने हो भने सम्भव सजिलै छ। परिवर्तनको मूल द्वार नै हर्कवादबाट हुनेछ भन्ने कुरा हामीलाई विश्वास छ। कुनै लेनिनवाद, मार्क्सवाद भन्दा पनि हजारौँ गुणा राम्रो चाहिँ हर्कवाद हुने।
के हो हर्कवाद भन्ने तपाईँको बुझाइमा?
हर्कवाद भनेको चाहिँ संस्कृति, प्रकृति र प्रवृत्ति, प्रकृति, संस्कृति र प्रवृत्तिको समुचित सन्तुलनबाट यो राष्ट्रलाई निर्माण गर्ने एउटा सूत्र हो। छुन मिल्ने, बोलाउँदा बोल्न मिल्ने, सरकारको अपनत्व दिलाउन सक्ने त्यो एउटा दियो हो हर्कवाद है, जसले सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन, निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याउनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति ल्याउनुपर्छ, एक पालिका एक चाहिँ उद्योग खोल्नुपर्छ, हरेक नागरिकले त्यो खालको चाहिँ नि शिक्षा नीति, स्वास्थ्य, घाँसबास कपासको अपनत्व ल्याउन सक्नुपर्छ भन्ने खालको वकालत गर्ने श्रमजीवीहरूको, भुइँ मान्छेहरूको आवाज हो हर्कवाद। हामीलाई त्यो विश्वास छ। त्यसैले यो माहौल, यो ग्रामीण क्षेत्र, यो जुन 4 वर्ण 36 जातले भरिएको यो साझा यो भूगोललाई विकास गर्ने एउटा मूलद्वार हो हर्कवाद।
यतिखेर तपाईँहरूको केन्द्रीय कमिटी चलिरहेछ।
हजुर,
केन्द्रीय कमिटीमा हुन त यो महाधिवेशनमा पेश गरिन्छ, यहाँ चाहिँ यो हर्कवादलाई तपाईँहरूको बिचमा छलफलको विषय बनाइयो कि बनाइएन?
अहिले त्यो हर्कवादको विश्लेषण त भएन।
छलफलको विषय बनाइएन।
हर्कवादको त 11 गते किताब विमोचन हुँदैछ, हर्कवाद भन्ने किताब नै।
11 गते आजै हो नि होइन?
अरे 11 गते भन्छु, आइतबार सरी, अब भोलि शनिबार, पर्सि आइतबार चाहिँ विमोचन हुँदैछ। त्यो अवसरमा सम्पूर्ण श्रमदाताहरूले त्यो हर्कवाद भन्ने किताब लिएर पढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र हाम्रो केन्द्रीय कार्य समितिले चाहिँ अब हाम्रो सङ्गठनलाई कसरी लैजाने त, कसरी चाहिँ नि जग जगसम्म पुर्याउने जनताहरूसँग, हामी भावुक भयौँ क्या। आज हलभरि सबै रुँदै थियो क्या, पुरै रुँदै थियो, रुवाबास थियो। ल आज हलमा रुवाबास थियो।
किन
श्रमपिता हर्क साम्पाङले
भाषण दिनुभयो?
होइन यो राष्ट्रियता, स्वाधीनता, सार्वभौम नागरिकको चिन्ताजनक कुराहरू गर्नुभयो। त्यो कुराले मन छुयो सबैको।
तपाईँ रुनुभयो?
रुएँ म आज, रुएँ। आज म मात्र होइन, हलमा सबै रुए। आफै माननीय ज्यू रुनुभयो
अब आज तपाईँहरूले त्यसो भए माननीय हर्क साम्पाङले तपाईँलाई रिफ्रेस गराउनु भयो वा एउटा नयाँ ऊर्जा दिनुभयो, छवि दिनुभयो।
हो, एकदम 100% ऊर्जा थप्नुभयो। अब
तर तपाईँको पार्टीभित्र त्यो कुर्सीको लालचीहरू भरिन थाले भन्ने खालको कुरा पनि हामीले सुन्छौँ। हुन त यो तपाईँसँग सोध्ने प्रश्न होइन, यो महासचिवलाई सोध्नुपर्ने प्रश्न थियो, तर मैले तपाईँलाई नै सोधेँ।
म चाहिँ के भन्छु भने यो कुर्सी सत्ता भन्दा पनि जनताहरूलाई हामीले कसरी प्रभावकारी तरिकाले राज्यले दिने सेवा सुविधाको अपनत्व दिलाउन सकिन्छ, भर्खर जन्मेको पार्टी हो, यो पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, हामी त एउटै छानामुनिभित्रको श्रम सेनाहरू हो। यो कसरी चाहिँ पार्टीलाई हर्कवादलाई विश्वभरि बजारमा पुर्याउनु पर्छ। हामीमा कुनै, म त नितान्त भन्ने हो भने 130 रुपियाँको चप्पल लाएर हिँडिरहेको छु, मलाई कुनै अपेक्षा महत्त्वाकाङ्क्षी छैन।
तपाईँ एउटा मूर्ति बनाउनु भने 10 लाख कमाइहाल्नु।
सामान्य होइन, म त्यो कति कमाएँ भन्ने कुरा भन्दा पनि, कुर्ची के पाए के पाएन भन्ने भन्दा पनि हर्कवादलाई विश्वभरि कसरी लैजाने। धनी हुने धनी हुँदै गए, गरिब हुने गरिब हुँदै गए। आज धनीको लागि छुट्टै शिक्षा, गरिबको लागि छुट्टै शिक्षा बनाइदिए होइन।
धनीलाई धनी नबन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
त्यो सूत्रबाट गरिबलाई माथि उठाउने हो। धनीको लागि छुट्टै शिक्षा, गरिबको लागि जुन शिक्षा छ होइन,
एउटै हातको औँला त सेम छैन, उस्तै उस्तै छैन। तपाईँले यो
होइन त्यो भन्न पाइयो, प्रकृति हो।
सपना त देख्न पाइयो कि, तर निदाएर देखेको सपनालाई सपना भनिँदैन अरे नि त।
तर कस्तो भने जस्तै सैद्धान्तिक शिक्षालाई 3 दिन मात्रै पढाएर उत्पादन निर्माण र आविष्कार सहितको चेतना औजार र पसिना बगाउने हो भने त यो राष्ट्र साँच्चीकै बन्छ भन्ने त मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्ला। यो चिजहरूले अब हामीले कसरी लैजाने हो, अब यो हर्कवादलाई कसरी चाहिँ हामीले देशव्यापी होइन वडा वडा गाउँ गाउँ टोल टोलमा पुर्याउने हो भन्ने विषयवस्तुमा हामीमा चिन्तन छ। तर के कतिपयले अब सत्ता उपाध्यक्ष अध्यक्ष या सचिव या केन्द्रीय उपाध्यक्ष होइन यो त्यो भनेर सत्ताको लागि अब भाँड भैलो गर्नेको कमी न हिजो थियो बुद्धको पालामा, न आज हुनेछ र न भोलि हुनेछ।
श्रम संस्कृतिमा पनि छ होइन त?
अब केही न केही त्यही तत्त्वहरू त जहाँ पनि हुन्छ नि, केही तत्त्वहरू सलबलाउँछन्, तर हर्कवादले तिनीहरूलाई ठिक ठाउँमा ल्याउँछ।
अहिलेसम्म जति पनि यो पार्टीले वा अर्को सम्पान वा अन्य सबैले गरेको निर्णय, जति निर्णयहरू आए, तपाईँ खुसी हुनुहुन्छ इच एन्ड एभ्री निर्णयबाट?
समग्र रूपमा हामी खुसी नै छौँ, उहाँले गलत निर्णय गर्नुभएको छैन।
केही केही त गुनासो गरिरहेको पनि सुने मैले।
त्यही भएर हाम्रो पार्टीकै सिद्धान्त don't do grumbling start working छ। हामी गुनासो गर्दैनौँ, एक्सन ओरिएन्टेड भएर जनताहरूको लागि काम गर्छौँ।
हस्, शुभकामना छ।
Thank you so much.